दाजुभाइ दिदीबहिनीहरू राख्न चाहेँ। आज मिति 2079 साल आश्विन 1 गतेका दिन आगामी मङ्सिर 4 गते हुन गइरहेको संविधान सङ्घीय तथा प्रादेशिक निर्वाचन अन्तर्गत लोकतान्त्रिक वाम गठबन्धनको प्रचार प्रसार अभियानमा उपस्थित छौँ। यसै अभियानमा यस मध्यबिन्दु नगरपालिका कार्यक्रम रहेको हुँदा गोपाल खनालज्यूहरूलाई उहाँहरूलाई संयुक्त रूपमा रिबन काटेर यस कार्यालयको समुद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सशक्ति सुरुवात गर्न गइरहेका छौँ। आज आसन ग्रहण गरिदिनुका लागि सतीश राईजीलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अतिथिको आसन ग्रहणका लागि पूर्व वडा सदस्य श्री नरु नेपालीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै अन्य अतिथिहरूको उपस्थित सँगसँगै म अतिथिको आसन ग्रहणलाई जोड्ने नै छु। हाम्रो यसै क्षेत्रका, हाम्रो यसै वडाका समाजसेवी व्यक्तित्व, टोला कार्य समितिका सभापतिज्यूहरू, त्यसै वरिष्ठ समाजसेवी गुन्जमान बोहराज्यू।
ए बाबु झन्डा त यो कोषको गर है, पाँच दलकै मागेर राख है झन्डा। गाडीमा होइन, यहाँ अफिसमा।
पूजा गर्न त मुस्ताङ छ, अलिअलि मोडिफाइड भयो भने त्यसमा होला।
क्षेत्र 6का उम्मेदवार डाक्टर गोपाल खनालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी एकीकृत समाजवादीका जिल्ला अध्यक्ष श्री शालिग्राम भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नगर सभापतिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका वडा कार्य समितिका सदस्यज्यूहरूलाई पनि।
अन्तर्गत मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 8 मा पाँच दलीय गठबन्धनको प्रचार प्रसार समिति कार्यालय उद्घाटन समारोहका सभापति लक्ष्मण चौधरीज्यू र मञ्चासीन हाम्रो यो पाँच दलीय गठबन्धनबाट एकीकृत समाजवादीको तर्फबाट कलम चुनाव चिन्ह लिएर हाम्रो क्षेत्र नम्बर 2 को 6 प्रदेशबाट गण्डकी प्रदेश माननीयका उम्मेदवार आदरणीय डाक्टर गोपाल खनालज्यू र मञ्च आसीन हाम्रो एकीकृत समाजवादीका अध्यक्ष शालिग्रामज्यू र मञ्च आसीन नेपाली कङ्ग्रेसका सहयात्री साथीहरू, पाँच दलीय गठबन्धनका नेतागण र यहाँ उपस्थित नेपाली कङ्ग्रेसको विभिन्न तह र तब्कामा रही यस कार्यक्रममा उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, मैले सबैलाई जय नेपालको न्यानो अभियान टक्राउँछु। जय नेपाल, लाल सलाम। आज यहाँहरूलाई लाग्यो होला हाम्रो नेताले 20 वर्षसँगै बस्यो, कसरी चाहिँ लाल सलाम भन्यो भन्ने। हिजोसम्म त अरू पार्टीबाट जम्मै हाम्रो काङ्ग्रेसमा प्रवेश गराउँदै थियो भन्ने होला। हामी
दिँदै फेरि यहाँलाई म हार्दिक यो सन्ध्याकालीन अभिवादन नमस्कार गर्दै यो चाहिँ गठबन्धनलाई आगामी निर्वाचनमा जिताएर बहुमतको सरकार बनाउनु।
झन्डै दुई तिहाईको सरकार फालेर संसद विघटन गरेर आएको यो पाँच दलीय गठबन्धनको परिस्थिति र यो हामीहरूको महान पर्व पनि हो, नेपालीहरूको महापर्व हो। 70 वर्षको लडाइँपछि ल्याएको संविधानलाई रक्षा गर्ने, सङ्घीय सांसदको काम कर्तव्य अधिकार र प्रदेश सांसदको काम कर्तव्य अधिकार भनेको पहिला यो संविधान रक्षा गर्नु पर्यो। हामीले 70 वर्ष लडेर ल्याएको संविधान। दोस्रो कुरा भनेको राष्ट्रियता, तेस्रो कुरा भनेको विकास। अब विकासको विषयमा मैले यहाँहरूलाई भन्न परेन। हाम्रो तिलकजीलाई यहाँको मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीले भोट हालेर उहाँलाई जिताउनु भयो। मलाई लाग्छ यो हाम्रो वार्ड नम्बर 8 मा त अहिले 1 रुपियाँ पनि कहीँ बजेट हालेको 5 वर्षमा देखिन्न जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कहाँ कहाँ थाहा छ मलाई थाहा छैन, तर मेरो सर्वेले कहीँ पनि 1 रुपियाँ हालेको देखिन्न, होइन? र मैले यो संविधान सभा, त्यति बेला संविधान बन्नको लागि संविधान सभा हुन्थ्यो र त्यस बेला मैले यो भाग्रा गाउँ जाने भयो भनेर मैले जिल्ला विकासबाट मेरो निजी स्रोतले यो भाग्रा गाउँ तटबन्धन गराएको थिएँ। किनभने त्यति बेला तटबन्धन नभए भाग्रा गाउँ मात्रै होइन, यो सबै जान्थ्यो। यो कुरा परशुरामजी र हाम्रो सन्नु दाईलाई थाहा छ, यहाँ धेरैजनालाई थाहा छ। मैले आफ्नो निजी स्रोत र त्यति बेला जिल्लामा सबैभन्दा ठुलो जिल्ला हुन्थ्यो, खालि संविधान बनाउनलाई संविधान सभाका सांसदहरू चाहिने हुन्थे, अरू हाम्रो स्थानीय तह थिएन। मैले त्यस बेलादेखि यहाँ मैले यो भाग्रा गाउँलाई माया गरेको। त्यो हाम्रो रानीटार जाने बाटो घोडा घोडा हिलो हुन्थ्यो, त्यो बजेट पनि मैले लिएर राखिदिएको, होइन? विकासको विषयमा मैले यहाँ धेरै चर्चा गर्नुपर्ने छैन। र यो हाम्रो 5 दलीय गठबन्धनका मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनी मात्रै होइन, एमालेमा हिजो भोट खसालेका आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि हामीलाई मत खसाल्नुहोस्। यदि समृद्ध नवलपुर र समृद्ध नवलपुर क्षेत्र नम्बर 2 बनाउन छ, आफ्नो टोल बनाउन छ भने एमालेमा खसालेको चाहिँ मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि हामीलाई मत खसाल्न म अनुरोध गर्छु। किनभने विचार एक ठाउँमा छ, विचार त हामी अहिले 5 दलको गठबन्धन छ, हामी छुट्टै छुट्टै विचार गर्छौँ। 20 वर्षसम्म जय नेपाल भनेको नेताले कसरी लाल सलाम भन्यो भनेर सबै हाँस्नु, कुरा सत्य। त्यस कारणले हामीलाई यहाँ धेरै कुरा छ। अहिले हाम्रो गण्डकी प्रदेशमा हाम्रो गठबन्धनको सरकार भयो, 61 करोड बजेट परेको छ। कुन बाटोको लागि भन्दा हामी पोखरा हुँदै सिधै चोरमारा र यो रातो डाँडा हुँदै हामीले यहाँ बाटो निकाल्न खोजिरहेको छौँ। गुहेरी हामी बसेनी हुँदै गुहेरी हुँदै हामीले यो बाटो यहाँ निकाल्न खोजिरहेको छौँ। यो जबसम्म बाटो आउँछ त्यसपछि हाम्रो यो भाग्रा गाउँ त्यसै जरक्क सुन्दर बन्छ। र यहाँ अहिले त्यत्रो बाढी आयो, यत्रो जग्गा नोक्सान भयो, धन्न हामीले भाग्यले हाम्रो चाहिँ अर्थ सचिव यहाँ भेटायौँ। उहाँको बुवाले यहाँ बासोबास गर्नुभएको थियो र यो हामीले यहाँ यति बजेट पर्यो, नभए हाम्रो भाग्रा गाउँको के हालत हुन्थ्यो होला, हाम्रो यो टोलको के हालत हुन्थ्यो होला, हाम्रो 8 नम्बर वडाको के हालत हुन्थ्यो होला। धन्न हामी भाग्यमानी रहेछौँ 8 नम्बर वडाबाट हामीले अर्थ सचिव भेटायौँ। र मैले त अग्रिम शुभकामना दिन्छु, हाम्रो अर्थ सचिव अझै 7 वर्ष हाम्रो अर्थ मन्त्रालयमा बस्नुपर्छ यो नवलपुरलाई जरक्क उठाउनलाई। र हामीले काम गर्दाखेरि समाजसेवा कति गऱ्यौँ भन्ने कुरा हो। हामीले चुनाव जितिसकेपछि हामीले पहिलो कुरा नै हेल्लो सांसद हामीले यो क्षेत्रमा राखिहाल्छौँ। हेल्लो सरकार, हेल्लो प्रधानमन्त्री जस्तै हामीले हेल्लो सांसद राख्छौँ। किनभने सानातिना जनताले सांसद कहाँ खोज्दै हिँड्ने, सांसदको मोबाइल नम्बर नहोला। हाम्रो यो क्षेत्रमा 49,000 घर समथिङ छ। हामीले सबैलाई आफ्नो मोबाइल नम्बर कार्ड दिन्छौँ र हामीले हेल्लो सांसद, पहिलो कुरा त हामीले हेल्लो सांसद राख्छौँ। हामी निर्वाचित भइसकेपछि हेल्लो सांसद भनेको के हो त भन्दा सांसद कहाँ छ, आवश्यक पऱ्यो भने फोन गरेर कन्ट्याक्टमा आइहाल्ने, त्यो सांसदको जिम्मेवारी हो। प्रदेश सांसद र सङ्घीय सांसदले हेल्लो सरकार एउटै अफिस हुन्छ हाम्रो यो क्षेत्रमा, चाहे त्यो बुङ्गीकालीमा होस् चाहे हुक्सेकोटको, उहाँबाट फोन हानेपछि सिधै सांसदलाई कन्ट्याक्ट हुन्छ। हामीले हेल्लो सरकार, हेल्लो चाहिँ सांसद राख्छौँ। र अर्को कुरा यहाँ धेरै समस्या छ लाल पूर्जाको। हाम्रो यो 5 दलीय गठबन्धनको आयोग बनिसकेको छ। यो निर्वाचनको आचार संहिताले गर्दा रोकिएको हो। म आयोगको अध्यक्ष मेरै मित हुनुहुन्छ, गैँडाकोटको उहाँ पहिला पार्टी सभापति हुनुहुन्थ्यो, उहाँलाई मैले डाटा दिएको छु। हामी 9 महिना चुनाव सकिएको 9 महिनाभित्र हामी पूर्जा बाँड्न सक्छौँ भन्ने हो।
र यहाँ हामीले विभिन्न दलबाट राजनीति गर्दै गर्दा हाम्रो त पूर्जा होला, पूर्जा नभएका दाजुभाइ दिदीबहिनीको पनि उद्धार गर्ने काम त हाम्रो विचार। हामी त कुनै पनि पार्टीमा बसेर विचार बोकेका छौँ, समाजसेवा गर्न यो विचार बोकेको। कमसेकम त्यो पूर्जा नभएकोले पूर्जा पाउनुभयो भने त मेरो सम्पत्ति हो भनेर उहाँले बाक्सामा राखेर मेरो सम्पत्ति भनेर गोजा राख्नुहुन्छ अथवा बाक्सामा राख्नुहुन्छ। त्यसो भएको हुनाले हामी यसमा पनि प्रतिबद्ध छौँ। त्यसो भएको हुनाले मैले सबै आदरणीय यहाँ उपस्थित महानुभावहरूलाई के अनुरोध गर्छु भने यो हाम्रो महान पर्व, नेपालीहरूको महान पर्व हो। हाम्रो संविधानको थायित्व, संविधानको थायित्व भइसकेपछि बल्ल समृद्धिको थायित्व हुन्छ, समृद्धिको रेखा कोरिन्छ। त्यसो भएको हुनाले मैले यहाँहरूलाई अनुरोध गर्दै म सबैसित परिचित मान्छे, मैले पाँच दलका सबै नेतागण साथीहरूलाई भनेको छु, यो मैले यहाँ सांसदको टिकट पाएको होइन, यो नेकपा माओवादीले पाएको टिकट हो। नेकपा माओवादीको साथीहरूले हामीले गठबन्धनले चुनाव जित्नुपर्छ र काङ्ग्रेसलाई टिकट दिनुपर्छ सङ्घको, हामीलाई प्रदेश दिनुहोस् भनेपछि विष्णु लामिछानेले यो 2 को क पाउनु भएको थियो। डाक्टर साहबलाई सबै थाहा छ। हामी पाँच दलको गठबन्धन मिटिङ बसेर विष्णुजीले ल म सांसदको टिकट विथड्र गरिदिन्छु, हामीलाई सङ्घ दिनुहोस् भनेर हामी यसरी बाँडेर ल्यायौँ। राजनीतिमा त्याग पनि चाहिन्छ। मैले विष्णुजीलाई त सङ्घ लड्नुहोस् भनेको छु, होइन दाइ लड्नुहोस्, एकचोटि हार्नुभएको छ तपाईँ लड्नुहोस्, म एकचोटि 5 वर्षलाई बस्छु, अर्कोचोटि फेरि विचार गरौँला भन्ने कुरा भयो। र मैले पाँच दलका हाम्रा चाहिँ नेतागण र मैले आम मतदाता दाजुभाइ दिदीबहिनीलाई के भनेको छु भने तपाईँहरूले हामी संविधान, हामी चाहिँ सङ्घको निर्वाचन भइसकेपछि र प्रदेशको निर्वाचन जितेपछि तपाईँहरूलाई गुनासो गर्ने ठाउँ 1 इन्ची पनि राख्दैन। 1 इन्ची यहाँ नेता आएन, यो काम गरिदिएन, मेरो फोन उठाएन भन्ने हामी गुनासो नराख्ने बाचासहित आइरहेको शुभ दीपावली र नेपालीहरूको महान चाड पर्वले सबैलाई सुस्वास्थ्य, दीर्घायु, सबैको उत्तरोत्तर प्रगतिको, यहाँहरूको परिवारको उत्तरोत्तरको प्रगतिको कामना गर्दै विदेशमा रहेर हामीलाई रेमिटेन्स कमाएर खुवाउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि दीपावलीले सुस्वास्थ्य, दीर्घायु र एकदम धनधान्यले भरिपूर्ण गराउन् भन्ने शुभकामना सहित मेरो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल, लाल सलाम।